हत्या भइसकेपछिको नवराजको पुनर्जन्म हो यो। आएका हौँ, नवराजहरू मरे, भेरीमा बगाए, निकालेर आगो लगाएर खरानी बगाएपछि नवराजका मुद्दाहरू सकिएको छैन। बल्ल एउटा सामाजिक बहसको मुद्दा सुरुवात भएको छ। सबै सबै आमाहरूलाई, नवराजका आमाहरूलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको, तिम्रा एउटा छोरो मरेको कारण हजार छोराहरू जन्मिन तयार भएका छन्। तिम्रो गर्वलाई सम्मान छ, तिम्रो गर्वलाई सलाम छ। गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा जे खालका घटनाहरू, जे खालका दुर्व्यवहारहरू, जे खालका अत्याचारहरू, जे खालका अपराधहरू भए यसका विरुद्धमा एकचोटि हामीले सडकबाट उठाउनु पर्ने थियो र त्यसको एउटा सानो झिल्को मात्रै हो।
भनेको तपाईँ
बिहे गरेको मान्छेलाई खोज्न चाहिँ पछि पछि पुलिस लगाएर भारतमा पठाउने। अहिले त्यो रिङ्कु सदाहरूको हत्याराहरू कहाँ गए? रिङ्कु सदाका बलात्कारीहरू कहाँ गए? होइन? त्यसैले गर्दाखेरि के कुरा बुझ्नुपर्छ भने गृहमन्त्रीको यसमा प्रत्यक्ष संलग्नता छैन भने दलितहरूलाई कारवाही होस्। गृहमन्त्रीलाई पदबाट किन नहटाउने पदबाट भनेर हामी सोध्न जाँदैछौँ।
गृहमन्त्री विरुद्ध
तर दलितले के कुरा बुझिसकेका छन् भने दलितमाथिको अहिले भएको यो हिंसामा प्रत्यक्ष रूपमा सरकारको हात छ, गृहमन्त्रीको हात छ। नैतिकताको रूपमा गृहमन्त्रीले राजीनामा दिएर गृहमन्त्रीलाई कारवाही हुनु। म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु, कुनै पनि मामलामा दलितहरूमाथिको दमन भयो भने, कुनै पनि मामलामा दलितहरूलाई हेपियो भने, कुनै पनि मामलामा यो वा त्यो बहानामा घुसपैठ गरेर दलितहरूको आन्दोलनलाई कहीँ कतैबाट हल्का फुल्का सोचेर अहिलेको गृहमन्त्री अपराधमा संलग्न अपराधी रमेश लेखकबाट त्यो कहीँ कतै यस्तो खालको कदम भयो भने दलितहरूमाथि भएको हत्या, हिंसा, अत्याचार, जातीय विभेद र अपराधका घटनाहरूमा दलितलाई दबाइएका, दलितलाई हेपिएका, चेपिएका घटनाका विरुद्धमा एकचोटि हामीले काठमाडौँको माइतीघर मण्डलाबाट आज राज्यको ध्यान आकर्षण गराउने तयारी गरिरहेका छौँ। बिस्तारै बिस्तारै गाडीलाई अगाडि जान दिउँ, गाडीभन्दा पछाडि आइदिउँ सबैजना साथीहरू, गाडीभन्दा पछाडि आइदिउँ सबैजना साथीहरू, गाडीभन्दा पछाडि आइदिउँ सबैजना साथीहरू, गाडीभन्दा पछाडि आइदिउँ। जाजरकोटमा भएको नवराजको हत्यादेखि अहिलेको रिङ्कु सदाको हत्या र बलात्कारसम्मका मुद्दामा तपाईहरूले लगाउनु भएको गुणको लागि 60 लाख दलितहरू हार्दिक सम्मान टक्राउन चाहन्छ यहाँहरू सबैजनालाई। आफूमाथिको अन्यायलाई एकचोटि स्मरण गरौँ, नवराजहरूको लासहरूको फोटो एकचोटि अगाडि उभिएर हेरौँ, सम्झना कामीहरूको बलात्कार र हत्यालाई एकचोटि हामीले यहाँबाट स्मरण गर्नुपर्छ। रिङ्कु सदालाई हिजो अस्ति मात्र बलात्कार गरेर मारेको घटनालाई हामीले झलझली सम्झिनुपर्छ। यसरी फेरीमा बगाइएका हाम्रा लासहरूलाई झलझली सम्झिनुपर्छ। हाम्रा रगत र पसिनाहरूलाई झलझली सम्झिएर आत्मसम्मानको लडाइँमा जिन्दगी दाउमा राखेर पनि लड्न म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्यहाँबाट जाउँ।
हवस्, धन्यवाद छ। हामीले सामान्य रूपमा मानिसहरूलाई आह्वान गरेका थियौँ। हामीले आह्वान गरेको भन्दा ठुलो सङ्ख्यामा मानिसहरूको उपस्थिति भइरहेको छ। देशैभरि दलित समुदायमाथि भएको दमन, हत्या, हिंसा, बलात्कार, अत्याचार जस्ता घटनाका विरुद्धमा दलितहरू स्वस्फूर्त रूपमा, दलित समुदाय स्वस्फूर्त रूपमा काठमाडौँमा आएर माइतीघर मण्डलामा प्रदर्शन गर्ने हामीले एउटा सानो तयारी गरेका थियौँ। एउटा सानो तयारीका बिचमा पनि अब यहाँ हजारौँ साथीहरू काठमाडौँ आइरहने क्रम पनि छ र अहिले यहाँ उसमा छौँ। एउटा यो चाहिँ अहिले हामी माइतीघर मण्डलामा छौँ। म फेरि पनि भन्नुपर्ने कुरा के हो भने दलित समुदायमाथि जुन खालको अत्याचार भएको छ, जे राज्यको प्रत्यक्ष संलग्नतामा अहिले हामीले पछिल्लो समय उठाइरहेको मुद्दा गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा जे खालका घटनाहरू, जे खालका दुर्व्यवहारहरू, जे खालका अत्याचारहरू, जे खालका अपराधहरू भए यसका विरुद्धमा एकचोटि हामीले सडकबाट उठाउनु पर्ने थियो र त्यसको एउटा सानो झिल्को मात्रै हो यो।
भनेको तपाईँहरूको यो आजको आन्दोलन चाहिँ गृहमन्त्री विरुद्ध हो कि सरकारको यो अहिलेको पछिल्लो काम कर्तव्य अथवा कामको विरुद्ध हो, के हो यो?
एउटा ठ्याक्कै व्यक्तिको विरुद्धमा, एउटा ठ्याक्कै पार्टीको विरुद्धमा भन्ने होइन, हामीलाई हेर्ने नजरियाको विरुद्धमा हो। समग्रमा दलित समुदायमाथि भएको यो खालको अत्याचारहरू, जे खालको दलित समुदायमाथि जे खालको विभेदहरू भएको छ, त्यो विभेद गर्ने क्रममा अहिले गृहमन्त्रीले प्रत्यक्ष संलग्नतामा एउटा खालको अपराधहरू भएको छ, एउटा खालको विभेदहरू भएको छ। त्यसैले अहिले ठक्कै हेर्दाखेरि यसका विरुद्धमा र त्यसका विरुद्धमा भन्ने होइन, दलितलाई हिंसा गर्ने सबै दलितका दुश्मनहरू हुन्, दलितलाई हिंसा गर्नेका विरुद्धमा हो यो आवाज, होइन?
तर तपाईँले जुन किसिमको गृहमन्त्रीको अहिलेको जुन काम गर्नुभयो त्यो चाहिँ अलिकति राम्रो भएन भनेर तपाईँले आवाज उठाइरहँदा गृहमन्त्रीले, गृह प्रशासनले त यसलाई विज्ञप्ति मार्फत जानकारी गरिसकेको छ।
होइन,
यसमा गृह प्रशासनको कुनै हात छैन, गृहमन्त्रीलाई सडकबाटै राजीनामा माग्नुपर्ने जरुरी के छ?
विज्ञप्तिले मात्र भनेर हुँदैन।
यो त खालि खगेन्द्र सुनारलाई यो अलिकति बढी भयो कि भन्ने भनाइ छ।
मैले फेरि पनि भने, होइन, मैले फेरि पनि भने, सत्येन्द्र र नेहाको मुद्दा भनेको यो कुनै रचना गरिएको मुद्दा होइन। बिहे गरेको मान्छेलाई खोज्न चाहिँ पछि पछि पुलिस लगाएर भारतमा पठाउने। अहिले त्यो रिङ्कु सदाहरूको हत्याराहरू कहाँ गए? रिङ्कु सदाका बलात्कारीहरू कहाँ गए? होइन? त्यसैले गर्दाखेरि के कुरा बुझ्नुपर्छ भने गृहमन्त्रीको यसमा प्रत्यक्ष संलग्नता छैन भने दलितहरूलाई कारवाही होस्, यो बोल्ने खगेन्द्र सुनारलाई कारवाही होस्। हामीले बार बार भनेको कुरा के हो भने गृहमन्त्रीको यसमा संलग्नता छैन भने यो गृहमन्त्रीले बुझ्ने नबुझ्ने, नेपाली काङ्ग्रेसले बुझ्ने नबुझ्ने, सरकारले बुझ्ने नबुझ्ने, एमाले माओवादीले, यो समग्र व्यवस्थाले बुझ्ने नबुझ्ने त्यो एउटा कुरा। तर दलितले के कुरा बुझिसकेका छन् भने दलितमाथिको अहिले भएको यो हिंसामा प्रत्यक्ष रूपमा सरकारको हात छ, गृहमन्त्रीको हात छ। नैतिकताको रूपमा गृहमन्त्रीले राजीनामा दिएर गृहमन्त्रीलाई कारबाही हुनुपर्छ। यो कुराको यो आन्दोलन एउटा सुरु भइसकेको छ।
भनेको अपराध गर्ने व्यक्तिलाई राज्य आफैले जोगायो हो त?
यो आन्दोलन घटेर जाँदैन। अपराधमा संलग्न गृहमन्त्रीलाई कारबाही हो होइन, त्यही मैले भने
त्यसो भए राज्यले त कारवाही गर्छ, कानुन दायरामा ल्याउँछ गृहमन्त्री प्रधानले।
राज्यको कुर्सीमा बसेको मान्छेबाट अपराध भयो, गृहमन्त्रीबाट जसले जनताको जीवधनको रक्षा गर्नुपर्थ्यो तिनले अपराध गरेका छन्, तिनलाई कारबाही हुनुपर्छ। यो सिधा कुरा, यो सकिने विषय होइन, यो रोक्ने विषय होइन। हामी भोलि पर्सि मात्र सर्वोच्च अदालतमा रिट लिएर जाँदैछौँ, सर्वोच्च अदालतमा मुद्दा लिएर रिट हाल्न जाँदैछौँ कि गृहमन्त्रीलाई पदबाट किन नहटाउने पदबाट भनेर हामी सोध्न जाँदैछौँ।
गृहमन्त्री विरुद्ध
नजाने भन्ने हुन्छ, यो विषयमा थाक्ने, यो सेलायो भन्ने हुन्छ, चुप लागेर बस्ने भन्ने हुन्छ। यो पानी मुनि गए पनि मैले फेरि पनि हामी पनि कानुनको विद्यार्थी हो, हामी पनि पत्रकारिताको विद्यार्थी हो, हामी पनि कानुनको विद्यार्थी हो, पढेर आएको विद्यार्थी हो, नबुझेर बजारमा भौसटी तालमा बोल्दै हिँड्या होइन हामी।
कानुनको विद्यार्थी भएका गृहमन्त्री चुक्नु भएको हो त्यसो भए
हामीसँग त्यो प्रमाण छ, त्यो तथ्य छ, त्यो सत्य छ। दम छ भने हामीले बार बार भनेकै कुरा के हो भने दम छ भने चाहिँ होइन, दम छ भने चाहिँ यो मुद्दामा आफ्नो यथेष्ट प्रमाणहरू दिने, छैन भने चाहिँ जनताको आवाजहरूलाई सुन्ने र नैतिकताको आधारमा राजीनामा दिने, गृहमन्त्रीमाथि कारवाही हुनुपर्छ।
भनेको गृहमन्त्रीले राजीनामा नदिए तपाईँहरूको अभियान रोकिँदैन मूलत।
गृहमन्त्रीलाई होइन, गृहमन्त्री होइन, यो लामो जान्छ, यो लामो जान्छ यो श्रृङ्खला। किनभने हाम्रा भाइ बहिनीहरूलाई जसरी मारिएको छ, हाम्रा भाइ बहिनीहरूलाई जसरी काटिएको छ, जसरी दबाइएको छ, दलित समुदायमाथि जुन खालको दमन भएको छ, यो कुरा स्वीकार्य छैन, पाच्य छैन, यो स्वीकारेर बस्ने कुरा हुँदैन।
तपाईँ लामो समयदेखि, हामी अन्तिममा छौँ, लामो समयदेखि सडकमा हुनुहुन्छ।
हो
अहिले दुई तिहाईको सरकार बनेको छ, नयाँ पुराना दलहरूको पनि चाहिँ आगमन भएको छ, किन साथ सपोर्ट पाउनु भएन कि के हो? यो सडकमा तपाईँहरूको ऐक्यबद्धता जनाउन किन आउनु भएन?
होइन, यसमा केही पनि छैन। यत्र दलित, यत्र युवाहरू होइन, अरू को आउँछन् आउँदैन थाहा छैन। अब दलित आफ्नो लागि आफै आउँछन्, को आउँछ आउँदैन त्यो कुरा भन्ने कुरा त्यो थाहा छैन। त्यो यो शासकहरूले यहाँका नेतृत्वमा बसेकालाई बुझ्छन् बुझ्दैन थाहा छैन, तर दलितले बुझेका छन्। यहाँका शासकले बुझ्यो होइन, आफ्नो लागि आफै लड्ने कुरा हो।
भनेको अब आफ्नो लागि आफैले
यहाँ कसैको बैशाखी टेकेर दलित आउँदैन। दलितले बुझेको छ, पढेकोले छ, बुझेको छ, यो समाज अध्ययन गरेको छ, पाखुरामा दम छ, छातीमा बल छ, लड्छ दलित आफ्नो लागि। आफ्नो आत्मसम्मानको लडाइँ दलितले कसैको बैशाखी टेकेर लड्दैन। दलित आफ्नो लागि आफै लड्छ, आफ्नो लागि दलित तयार छ।
भनेको त्यो शङ्ख घोष भइसकेको छ।
होइन, त्यो सङ्घको त्यो त हामीले पहिले त्यो उति बेला हामीले जति बेला नवराजहरूलाई भेरीमा बगायो त्यो दिन हामीले जाजरकोटबाटै सङ्घ घोष गरेर हिँडेका थियौँ। अब यो बिस्तारै अब हेर्दै जानुहोस्, यो त अझ ट्रेलर मात्रै हो, यो हेर्दै जानुहोस् क्या फिल्महरू बाहुबलीभन्दा हिट हुँदैछ।
ल हस् हस्, धन्यवाद, thank you.
धन्यवाद छ। यहाँ नवराजको हत्यापछि उहाँ एउटा सानो नाबालक बच्चा लिएर यो समान दोस्त, यो चाहिँ नवराजको भाइ हो, यो नवराजको भाइलाई लिएर चाहिँ उहाँहरू, यो नवराजको भाइ हो, नवराजको हत्या भइसकेपछिको नवराजको पुनर्जन्म हो यो। उहाँहरू सबैजना चाहिँ काठमाडौँमा आइसक्नु भएको छ। त्यसै गरी मधेसमा धेरै पीडामा, मधेसका धेरै यो खालका जातीय हिंसामा, जातीय अपराधका घटनामा पीडित बन्नुभएका धेरै पीडित परिवारहरू हाम्रो बिचमा हुनुहुन्छ। सबै सबै मिडियाका साथीहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। जाजरकोटमा भएको नवराजको हत्यादेखि अहिलेको रिङ्कु सदाको हत्या र बलात्कारसम्मका मुद्दामा तपाईँहरूले लगाउनु भएको गुणको लागि 60 लाख दलितहरू हार्दिक सम्मान टक्राउन चाहन्छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छ। सबै उपस्थित साथीहरू, देशैभरि दलितहरूमाथि भएको हत्या, हिंसा, अत्याचार, जातीय विभेद र अपराधका घटनाहरूमा दलितलाई दबाइएका, दलितलाई हेपिएका, चेपिएका घटनाका विरुद्धमा एकचोटि हामीले काठमाडौँको माइतीघर मण्डलाबाट आज राज्यको ध्यान आकर्षण गराउने तयारी गरिरहेका छौँ। देशैभरि हिंसामा उकुस मुकुस भएर दलितहरूलाई न्याय दिलाउने सन्दर्भमा आउनुभएका सबै सबै पीडित परिवारहरूलाई म सम्मान गर्न चाहन्छु। सबै सबै युवा साथीहरूलाई मेरो सलाम छ। तपाईँहरू सबैजनालाई म यहाँ हार्दिक सम्मान टक्राउन चाहन्छु। सबै सबै युवा साथीहरू मधेसदेखि बाबु अर्कोले उयो सबै सबै युवा साथीहरूलाई म हार्दिक सम्मान टक्राउन चाहन्छु। त हामी सबैजना यहाँबाट एकदमै सावधानीपूर्वक यहाँबाट हामी नयाँ बानेश्वरसम्म जानेछौँ। जहाँनिर हामीलाई निषेधित क्षेत्र भनिएको छ, हामी त्यहाँसम्म पुगेर आफ्नो प्रदर्शन गरेर हामी त्यहाँबाट फर्किएर फेरि पुनः यही माइतीघर मण्डलामा यही ठाउँमा आएर हामी यसलाई एउटा सभामा परिणत गर्नेछौँ। यसपछि मधेसबाट दलितको एउटा आन्दोलनको नेतृत्व गरेर आउनुभएका हरिनन्दनजी अम्बेडकरजी यहाँ हुनुहुन्छ। धेरै मधेसबाट मधेसका मुद्दा उठाएर दलितका मुद्दा उठाउनुभएका मधेसका साथीहरू हुनुहुन्छ। धेरै पीडित परिवारहरू यहाँ हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। यो आन्दोलनलाई, यो अभियानलाई यहाँ धेरै युवा साथीहरूले सम्बोधन गर्नुहुनेछ। यसपछि हामी यहाँबाट बानेश्वरसम्म पुग्नेछौँ र त्यहाँबाट फर्केर आइसकेपछिको सभालाई हामी आजको कार्यक्रमलाई विशेष रूपमा यहाँ धेरै युवाहरूले, धेरै वक्ताहरूले सम्बोधन गर्ने हुनेछ। यहाँ धेरै परिवारहरू यहाँ आइसक्नु भएको छ। केही समयमा सत्येन्द्र चमार र नेहा रौनियारको जोडीलाई पनि हामीले सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। यहाँ धेरै पीडित परिवारहरूलाई हामीले आज यहाँ सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। दलितहरूको एउटा पीडा प्रदर्शन भइरहेको छ, दलितहरूको यो बलात्कार प्रदर्शन भइरहेको छ, दलितहरूमाथिको हत्या, हिंसा र अत्याचारका घटनाहरू संसारलाई देखाउनु पर्छ भनेर हामीले सडकमा आएका हौँ। नवराजहरू मरे, भेरीमा बगाए, निकालेर आगो लगाएर खरानी बगाएपछि नवराजका मुद्दाहरू सकिएको छैन। बल्ल एउटा सामाजिक बहसको मुद्दा सुरुवात भएको छ। सबै आमाहरूलाई, नवराजका आमाहरूलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको तिम्रा एउटा छोरो मरेको कारण हजार छोराहरू जन्मिन तयार भएका छन्। तिम्रो गर्वलाई सम्मान छ, तिम्रो गर्वलाई सलाम छ। सबै युवा साथी यहाँ तल आइदिउँ, लामबद्ध रूपमा जाउँ, अनुशासित भएर जानेछौँ। हामीले आन्दोलनमा कुनै पनि खालका घुसपैठहरू हुन सक्छ, आन्दोलनलाई कुनै पनि खालका दबाउने कामहरू हुन सक्छ। यहीँबाट म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु, कुनै पनि मामलामा दलितहरूमाथिको दमन भयो भने, कुनै पनि मामलामा दलितहरूलाई हेपियो भने, कुनै पनि मामलामा यो वा त्यो बहानामा घुसपैठ गरेर दलितहरूको आन्दोलनलाई कहीँ कतैबाट हल्का फुल्का सोचेर अहिलेको गृहमन्त्री अपराधमा संलग्न अपराधी रमेश लेखकबाट त्यो कहीँ कतै यस्तो खालको कदम भयो भने सबै युवा साथीहरूलाई सचेत रहन र तयार रहन म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आफूमाथिको अन्यायलाई एकचोटि स्मरण गरौँ, नवराजहरूको लासहरूको फोटो एकचोटि अगाडि उभिएर हेरौँ, सम्झना कामीहरूको बलात्कार र हत्यालाई एकचोटि हामीले यहाँबाट स्मरण गर्नुपर्छ। रिङ्कु सदालाई हिजो अस्ति मात्र बलात्कार गरेर मारेको घटनालाई हामीले झलझली सम्झिनुपर्छ। यसरी फेरीमा बगाइएका हाम्रा लासहरूलाई झलझली सम्झिनुपर्छ। हाम्रा रगत र पसिनाहरूलाई झलझली सम्झिएर आत्मसम्मानको लडाइँमा जिन्दगी दाउमा राखेर पनि लड्न म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँबाट हामी माइतीघर मण्डलाबाट नाराबाजीसहित हाम्रा आफ्ना नाराहरू लगाउँदै हामी निषेधित क्षेत्रसम्म जानेछौँ। हामी निषेधित क्षेत्र तोड्ने छैनौँ। प्रहरीसम्म हामीले कुनै खालका मुठभेडहरू गर्ने छैनौँ। प्रहरी हाम्रो दुश्मन होइन, प्रहरीसँगको हाम्रो लडाइँ होइन, राज्यसँगको सिंहदरबारसँगको लडाइँ हो। त्यसकारण म सबैजना साथीहरूलाई सचेत रहन, आन्दोलनमा हुन सक्ने कुनै पनि खालका घुसपैठमा सचेत रहन, सजग रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि यो गाडी लाग्नेछ, त्यसपछि यो ब्यानरहरू लाग्नेछ, पीडित परिवारहरू लाग्नुहुनेछ। त्योभन्दा पछाडि तपाईँहरू लामबद्ध भएर आन्दोलनका नाराहरू घन्काउँदै तपाईँहरू बानेश्वरसम्म पुग्नुहुन्छ। के दलित तयार छ? दलित तयार छ? हस्, सबैजना साथीहरूलाई नारा लगाउन म यहाँबाट प्रकाशजीलाई अनुरोध गर्न चाहन्छु। सबैजना साथी अनुशासित ढङ्गबाट यहाँबाट बानेश्वरसम्म हामी जानेछौँ, त्यसपछि फर्केर आएर।